यो जोरबङ्लो सुकियापोखरी खण्ड विकास कार्यालय अनि हाम्रो डिजास्टर म्यानेजमेन्ट सेलको तत्वाधानमा यो मक एक्सर्साइज जुन चाहिँ एउटा अर्थक्वेक आउँदाखेरि एउटा रेसिडेन्टल बिल्डिङ कसरी कोल्याप्स हुन्छ त्यसमाथि हाम्रो एउटा एक्सर्साइज सम्पन्न भयो। र यस एक्सर्साइजलाई सम्पन्न गर्न हाम्रा जोरबङ्लो सुकियापोखरी खण्ड विकास कार्यालयका डिजास्टर म्यानेजमेन्ट सेक्सनका हाम्रा बिडिएमओ साहब, हाम्रा बिडिओ श्री सुप्रतीक शाह र साथै हामी माझ विभिन्न विभागीय अधिकारीहरू हुनुहुन्छ। र हाम्रो यस कार्यक्रममा आज हाम्रो खण्ड विकास कार्यालयबाट Shri Umod Yalmu joint block development officer अनि श्री नेन्सन लेप्चा पाउ हाम्रा पञ्चायत अडिट एन्ड एकाउन्ट अफिसर हामी माझ यस कार्यक्रममा हुनुहुन्थ्यो। र यसरी नै हामी माझ विभिन्न विभागबाट हाम्रो उपस्थिति हुनुहुन्छ र म उहाँहरूको नाम क्रमैले तपाईँहरूलाई बताउन गइरहेको छु। र हामी माझ सुकियापोखरी थानाबाट पुलिस स्टेसनबाट हाम्रो थाना प्रभारी साथै उहाँका टोली हुनुहुन्छ। र यसरी नै हामी माझ स्वास्थ्य विभाग सुकियापोखरी बिपिएचसीबाट हुनुहुन्छ। र यसका साथै हामीसँग दार्जिलिङबाट फायर एन्ड इमर्जेन्सी सर्भिस डिपार्टमेन्टबाट पनि हामी माझ उहाँहरू हुनुहुन्छ। र यसरी नै पब्लिक वर्क्स डिपार्टमेन्टबाट पनि हामी माझ हुनुहुन्छ। र यसरी नै फरेस्ट डिपार्टमेन्ट घुम सिमाना रेन्जबाट पनि हामी माझ यहाँ अधिकारीहरू हुनुहुन्छ। र सँगै हामीसँग विद्युत विभाग West Bengal State Electricity Distribution Corporation लिमिटेडबाट पनि यहाँ हामी माझ यस एक्सर्साइजमा हुनुहुन्थ्यो। र यसरी नै आइसिडिएस बाट आइसिडिएस प्रोजेक्ट जोरबङ्लो सुकियापोखरी प्रोजेक्टबाट पनि हामी माझ हुनुहुन्छ। सुकियापोखरी हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू साथै एनएसएसका युनिटका विद्यार्थीहरू पनि यसमा सहभागी बनेका थिए। र यसरी नै हाम्रा सुकियापोखरीका युवक सङ्घ सुकियापोखरी हाम्रा सामाजिक संस्थाबाट हुनुहुन्छ र साथै सुकियापोखरी व्यापारी सङ्गठन पनि हामी माझ हुनुहुन्छ। अनि सिभिल डिफेन्स भोलिन्टियर जो डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्ट अधीन छन् उहाँहरू पनि यसमा सहभागिता साथै यहाँ सुकियापोखरीका जनसाधारणहरू लोकल्सको पनि आजको यस हाम्रो मक ड्रिल यो एक्सर्साइज यसमा सहभागिता गरेर यसलाई सफलतापूर्वक सञ्चालन गरिदिनु भएकोमा यहाँ सबैलाई हामी धन्यवाद टक्राउँछौँ। र म निवेदन गर्छु हाम्रा खण्ड विकास अधिकारी श्री सुप्रतीक शाह महोदय सञ्चालन भइदिएकोमा साथै हामी माझ विभिन्न विभागीय प्रतिनिधि साथै उहाँहरूको सहभागिताप्रति धन्यवाद टक्राइदिने म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम कमल सुब्बा र म आपदा प्रबन्धन अधिकारी सुकियापोखरी खण्ड विकास कार्यालयको कार्यरत एकजना कर्मचारी। र आज 10 अक्टोबर 2018 को दिन यहाँ एउटा भुइँचालोमाथि मकड्रिल कार्यक्रम सम्पन्न भएको छ र यस मकड्रिल कार्यक्रममा हाम्रा विभिन्न विभागका कर्मचारीहरूले पनि भाग लिएका छन् र यसमा विशेषतः पुलिस विभाग, दमकल विभाग, आइसिडिएस, एसएसजी र हाम्रो सुकियापोखरी हाई स्कुलका एनएसएसका नानीहरू, हेल्थबाट आउनुभएका डाक्टर नर्सहरू र हाम्रा युवक सङ्गठनका पदाधिकारी र हाम्रा सुकियापोखरी बजारका अन्य बासिन्दाहरू पनि आज खुबै उत्साहित भएर यस कार्यक्रममा भाग लिएका छन्। र विशेष आजको कार्यक्रमको उद्देश्य भुइँचालो आउँदाखेरि र भुइँचालो आउँदै गर्दा र आइसकेपछि के गर्नुपर्ने, कसरी आफूलाई सुरक्षित बाहिर निकाल्नुपर्ने र त्यसपछि विभिन्न विभागहरूलाई कसरी सूचित गर्नुपर्ने र कति समयमा कति छिटो चाहिँ अन्य विभागहरूमा हामीले सम्पर्क गर्न सक्छौँ, त्यो विषयमा कार्यक्रम गरियो। र सबभन्दा प्रथम हाम्रा यहाँ युवक सङ्गठनका विशेष पदाधिकारी वृन्द र यहाँका बासिन्दाले हामीलाई धेरै सहयोग पुर्याउनु भयो र उहाँले सर्वप्रथम पुलिस विभागमा गएर खबर गर्नुभयो अनि पुलिस विभागले हामी अन्य विभागहरूलाई जानकारी दिनुभयो अनि अन्य विभागहरूले समयअनुसार सर्च एन्ड रेस्क्यु कार्यक्रम पनि सम्पन्न गरेका छन्। र हामीले यहाँ युवक सङ्घ स्कुलको छेउमा, प्राथमिक स्कुलको छेउमा एउटा कार्यक्रम गरेका थियौँ र हामीले यहाँ युवक सङ्घ स्कुलको छेउमा, प्राथमिक स्कुलको छेउमा एउटा कार्यक्रम गरेका थियौँ, एउटा घर लडेको दृश्य देखाएका थियौँ र त्यसबाट हामीले सर्च एन्ड रेस्क्यु कार्यक्रम हामीले गरेका थियौँ र त्यो अति नै उत्साहपूर्वक हाम्रा जति नै विभागबाट आउनुभएका हाम्रा सहभागी थिए, उहाँले निभाउनुभयो। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले हामीले अघि एउटा कार्यक्रम गरेका थियौँ। सुकियापोखरी फरेस्ट डिपोटको छेउमा हामीले एउटा रोड ब्लक, रुख लड्दा रोड ब्लक हुन्छ र रोड ब्लक हुँदाखेरि के कस्ता समस्या पर्छ र कुन विभागलाई चाहिँ सूचित गर्नुपर्ने र कुन विभाग आएर त्यहाँनिर त्यो रोडलाई क्लियर गर्नुपर्ने, त्यहाँको रुख पल्टाउनु पर्ने, काट्नुपर्ने त्यो देखाएको थियो। र त्यसमा चाहिँ हाम्रा जुन साथले भाग लिनुभएको थियो र म उहाँलाई केही भन्नु अनुरोध गर्दछु।
नमस्कार। हाम्रो ब्लक डिजास्टर म्यानेजमेन्ट अफिसरले भने जस्तै यस आजको दिनमा जुन कार्यक्रम गरियो त्यसलाई अब एक्सर्साइज अन अर्थक्वेक र अघि उहाँले भन्नुभएको जस्तै अर्थक्वेक भएपछि के कस्तो आपद विपद आउँछ र यसमा चाहिँ कुन कुन प्रकारको डिपार्टमेन्टहरू इन्भल्भ भएर कसरी चाहिँ रेस्क्यु गरिन्छ त्योहरूको मकड्रिल गरियो। त्यसै पहिला उहाँले भनेको जस्तो अघि हामीले फरेस्ट डिपोको छेउमा एउटा रुख लड्दा अथवा त्यहाँ ढुङ्गा झर्दा कसरी मान्छेको या क्राउडलाई नियन्त्रणमा राख्नुपर्ने, ट्राफिकलाई नियन्त्रणमा राखेर कसरी नै सजिलैसँग त्यो साफसफाइ गरेर ट्राफिकलाई सुचारू रूपमा गर्नुपर्ने हामीले अघि फरेस्ट डिपार्टमेन्टसँग मिलेर र इलेक्ट्रिसिटी डिपार्टमेन्टसँग मिलेर अघि हामीले त्यो मकड्रिल गरिसकेका छौँ। त्यति भन्दा मेरो।